म त काङ्ग्रेसको कोही चिन्दिनँ पनि, म त तीर्थ थापा को मलाई थाहा पनि छैन। म ठिकै हो, सीमित तरिकाले कलाकार हो, राम्रो पनि भन्छ नराम्रो पनि भन्छ, जायजै हो, किनकि मैले यही पेसा चुज गरेको छु। तिनीहरूको पनि त घरमा दिदी बहिनीहरू होला होइन, तिनीहरूको पनि घरमा दिदी।
एकदमै हजुर हजुर
नेपाली.com र यो तीर्थ, यो थापा हो कि के रे तीर्थ थापा, यो जनआस्थाको त्यो त छोड्नेवाला चाहिँ छैन म।
हजुर हजुर एकदम।
अर्का त्यो प्रुफै छैन, केही कुरै छैन, जे पाइ त्यही स्टोरी गरेर छापेर आफ्नो अनलाइनमा भ्युवर्सहरू बढाएर जे पाइ त्यही न्युजहरू लेखेर त्यो राम्रो होइन, किनकि बारेमा पनि होइन हामीले मुद्दा हालिदिँदैछौँ होइन। त्यस
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। भर्खरमा त तपाईँले त फ्रेममा देखिरहँदाखेरि तपाईँले त चिनी परिचय दिन चाहन्छु, नायिका सुषमा कार्की हुनुहुन्छ आज हाम्रो स्टुडियोमा। स्वागत छ सुषमाजी यहाँलाई।
हजुर धन्यवाद।
जस्तो आराम हुनुहुन्छ है?
हजुर
आजभोलि केमा व्यस्त हुनुहुन्छ? सुरु त्यहाँबाट सुरु गरौँ, बिचमा कन्ट्रोभर्सीका कुरा त धेरै छन् तपाईँको, धेरै न्युजहरू देखाएको छु मैले तपाईँको होइन।
हजुर हजुर हजुर। अहिले अब तिहारपछि एउटा नयाँ मुभी स्टार्ट हुँदैछ, त्यसको अब वर्कसप, त्यसको अब छलफल मिटिङहरू भइरहेको छ, अनि बाहिर विदेशतिर धेरै प्रोग्रामहरू छ, त्यसमै बिजी छु।
हजुर,
पर्सनल आफ्नो घरको कामहरूमा पनि बिजी छु।
जस्तो हिजोको दिनमा सुषमा कार्की भनेर धेरै चिन्नुहुन्थ्यो, धेरैले चिन्नुहुन्थ्यो। आजभोलि अबको जनराले, अबको भर्खरै पलाउँदै गरेका जनराले सुषमा कार्कीलाई भुल्ने हो कि भन्ने त्यो पनि शङ्का छ, किनभने कमै देखिन थाल्नु भएको छ पहिले भन्दा होइन।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो बारेमा तपाईँले?
अहिले म आफ्नो घर परिवारमै बिजी छु, आफ्नो फ्यामिली पनि हेर्नु पर्यो, आफ्नो पर्सनल काम पनि हेर्नु पर्यो होइन, त्यसमै बिजी छु।
हजुर,
प्लस अब बाहिर बाहिर प्रोग्रामहरू मैले धेरै नै गरिरहेको छु, तपाईँहरू सबैलाई थाहा नै छ, कहिले 1 महिना 2 महिना भइ नै रहेको हुन्छ, बाहिर नै भइरहेको हुन्छ, कहिले लन्डन, कहिले हङकङ, कहिले कोरिया, कहिले जापान भइरहेको हुन्छु होइन।
हजुर, एकदम एकदमै।
सो म त्यसमै बिजी छु। अब फिल्म पनि अब आफ्नो अब बिस्तारै अब भनेको जस्तो अब बिस्तारै बिस्तारै आइरहेको छ। मेबी यो तिहारपछि मेरो एउटा फिल्मको स्क्रिप्ट फाइनल भइसकेको छ, स्क्रिप्ट मैले अब पढिरहेको छु, रिड गरिरहेको छु, र प्लस अब प्रोड्युसर डिरेक्टरहरूले पनि एकदम मान्नुभएको छ, मलाई नै फर्स्ट प्रायोरिटी मलाई दिनुभएको छ।
हजुर हजुर।
सो यसमै लागि परिरहेको छु। अब तिहारपछि गर्ने कुरा भइरहेको छ, अब let's see के हुन्छ।
जस्तो सुषमा कार्की भनेपछि हिजोका दिनमा पनि कन्ट्रोभर्सीमा आउनुहुन्थ्यो धेरै होइन, तर आजभोलि पनि मैले केही समय अगाडि एउटा लाइफ नेपाली.com एउटा वेबसाइटमा तपाईँको न्युज देखाएको थिएँ कि मेरो यो रेट 5 मिनटको 3 लाख, कोही सक्नुहुन्छ भने तिर्न सक्नुहुन्छ भने आउनुहोस् भन्ने कुरा गरेर त्यो टाइटलको थियो होइन। बारेमा के भन्नुहुन्छ तपाईँ?
हामी खास गरी यही विषयमा कुरा गर्न आएका हौँ होइन।
हजुर,
अब यो लाइफ नेपाली.com म त थाहा छैन, किनकि म धेरै अनलाइन धेरै म हेर्दिनँ, किनकि अनलाइन भनेको अहिले छ्याप छ्याप्ती भइसक्यो होइन।
लाइफ नेपाली.com। हजुर, एकदमै एकदम। हजुर,
सब्सक्राइब गरिदियो, भ्युवर्सहरू बढ्यो, त्यसमा तिनीहरूलाई पैसा आइरहेको हुन्छ र आर्टिस्टहरूको जे पाइ त्यही न्युजहरू लेखि नै रहेको हुन्छ। सो म अहिले अब मैले दर्ता गरिसकेको छु, यो लाइफ नेपाली.कमलाई मैले दर्ता गरिसकेको छु। हाम्रो अब म उता अब के अरे मुद्दा हाल्दैछु त्यो अनलाइनलाई होइन।
मुद्दा हाल्दै हुनुहुन्छ यो बारेमा है?
अनि अझै एक दुईवटा अनलाइनहरू छ, मुद्दा हालिदिँदैछु। अनि साइबर क्राइममा चाहिँ मैले कुरा गरिसकेँ होइन, साइबर क्राइममा पनि गएर अब त्यो गर्दैछु, म अहिले जाँदैछु मुद्दा हाल्नको लागि।
जस्तो मैले बुझेअनुसार त जहाँसम्म आफू पनि पत्रकार पेसा भएको हुनाले कुनै पनि पत्रकारले सम्भवतः एउटा नबुझेर
हजुर अहिले त भेरी स्ट्रिक्ट। अहिले त अब इफ मैले मुखले भन्नु पर्यो, मैले इन्टरभ्यू दिएको हुनु पर्यो र पत्रकारले लेख्नु पर्यो होइन। जब मैले भनेकै छैन, जब मैले लेखेकै छैन, यो लाइफ नेपाली.कमले जे पाइ त्यही न्युज बनाएर कन्ट्याक्ट त्यही जे पाइ त्यही न्युज बनाइदिनु भएको छ र त्यो यो न्युजले कतिजना मान्छेहरूले हेरेर साथी के अरे मनका कुरा, साथीसँग मनका कुरा यस्तो यस्तोमा सेयर गरेको छ, कतिजनाले के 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 भनेर लेखेको छ।
यसको मतलब तपाईँसँग कुनै पनि कन्ट्याक्ट नगरेर लाइफ नेपाली.कमले त्यति न्युज बनाइदियो। हजुर हजुर।
म चाहिँ छोड्नेवाला चाहिँ छैन, यो लाइफ नेपाली.कमलाई चाहिँ म चाहिँ छोड्दिनँ, म चाहिँ अहिले गएर मुद्दा हालिदिँदैछु।
आदरणीय दर्शकबिनहरू, नेपाली समाज कतातिर गइरहेछ भन्ने कुरो यसले पनि देखाउँछ। नायिका सुषमा कार्कीले एउटा कुनै दिनमा कन्ट्रोभर्सीमा आउनुभएको होला, तर गर्दै नगरेको कुरा त्यसरी गर्दा हामीलाई पनि चित्त दुख्छ र हामी एउटा यो पदमा बसिसकेपछि हाम्रो पेसा पनि धरापमा पर्ने अवस्था देखिन्छ यति बेला होइन। जस्तो केही दिन अगाडि मैले एउटा पत्रिकामा पनि तपाईँको फोटो देखेको थिएँ, असारको 11 गते होइन, जनआस्था हाम्रो जो राम्रै पत्रिका हो होइन, त्यो पत्रिकामा चाहिँ एउटा न्युज थियो, त्यो न्युजमा चाहिँ तपाईँको फोटो थियो होइन, त्यो कतिको साँचो हो?
हजुर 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 हजुर।
त्यो न्युज यसो पढ्दा तपाईँ हुनुहुन्न कि जस्तो पनि मैले त्यो अनुभूति पाएँ होइन।
यस्तो त्यो न्युज मेरो पक्कै लेखेको होइन होइन, किनकि त्यो न्युजमा धेरै खुलस्त कुराहरू गरेको छ। ए बुढो मान्छे भएर यस्तो यस्तो गर्ने यहाँ त्यहाँ के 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 भनेपछि यो प्रेस काउन्सिलिङ हुन लागेको छ यसबारेमा पनि होइन, हामीले मुद्दा हालिदिँदैछौँ होइन त्यसमा पनि, किनकि अरूको न्युज मेरो फोटो राखेको छ होइन, किनकि कोही मान्छेको न्युज लेख्दैछ भने सही मान्छेको फोटो राख्नु होइन, मेरो किन फोटो आयो? मान्छेहरूले देख्ने मान्छेहरूले त पेपर हेरेर थाहा पाउने मान्छेहरूले त ए सुषमा कार्की यस्तो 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 भन्छ नि होइन, त्यो राम्रो होइन नि त नि।
हजुर, जस्तो तपाईँको सम्बन्ध त्यो जुन त्यो के अरे पत्रिकाको नाम आएको छ, तपाईँको सुषमा कार्की र त्यहाँ काङ्ग्रेस निकटका काङ्ग्रेस अध्यक्ष थापा भन्ने आएको छ।
हजुर,
तीर्थ
म त काङ्ग्रेसको कोही चिन्दिनँ पनि, म त तीर्थ थापा को मलाई थाहा पनि छैन। म चाहिँ उहाँलाई चाहिँ तीर्थ थापालाई चाहिँ छोड्दिनँ। म चाहिँ अहिले जाँदैछु मुद्दा हाल्नको लागि।
यहाँसम्म कि सम्भवतः त्यो पत्रिकाले तीर्थ थापाकै बयानमा त्यो न्युज लेखेको हुनुपर्छ होइन।
हजुर हजुर,
एउटा पत्रिका त्यतिसम्मको पत्रिका भइसकेपछि एउटा के हो कुरा, उहाँको कुरा पनि सुनेर, उहाँको फोटो छाप्नुभन्दा अगाडि उहाँको कुरा सुनेर मात्रै न्युज लेख्नुपर्ने यहाँनिर त्यो कुरा पनि हो होइन।
हो हो हो,
जस्तो तपाईँको फोटो आइसकेपछि त्यहाँनिर 4,75,000को कुरा पनि आएको छ त्यहाँ होइन। त्यो पैसा अब तपाईँले दिनुपर्ने त्यहाँ के अरे पुलिस चौकी नगएको धेरै कुराहरू छ त्यहाँ होइन।
हजुर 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 हजुर,
त्यो कुरा देख्दा तपाईँसँग कुरा गर्न मन पनि लागिरहेको थियो पहिलेदेखि होइन, के भन्नुहुन्छ?
त्यस्तो कुराहरू केही थाहा नै छैन। म त काङ्ग्रेस पनि, म पोलिटिक्समा पनि छैन, तीर्थ थापा को हो भन्ने पनि छैन। यो न्युज मेरो बारेमा लेखेकै होइन, तर मेरो फोटो चाहिँ युज गरेको छ र मलाई यो न्युजको बारेमा मलाई केही थाहा छैन। मलाई पनि कसको 4 लाख कसको के, म को। मलाई साथीहरूले कतिले मलाई फरवर्ड
त्यो जनआस्थाले लेखेको पनि हो, हामीसँग पत्रिका पनि छ त्यो होइन।
पत्रिका मैले पनि हेरेँ, मलाई त थाहा पनि छैन यस्तो कुराहरू। यो न्युज मलाई त लेखेको होइन, तर मेरो फोटो चाहिँ राखेको हुनाले चाहिँ म चाहिँ मुद्दा हालिदिँदैछु जनआस्थालाई।
जस्तो जनआस्थालाई तपाईँ भन्दै हुनुहुन्छ, अब अलिकति ब्याक जाउँ। हिजोको दिनमा सुषमा कार्की कलाकारितामा आउँदाखेरि त्यो कलाकारिताको कुरा पनि गरौँ यहाँनिर, कति कन्ट्रोभर्सीका मात्रै कुरा गर्नु होइन। हिजोको दिनमा कसरी आउनु भएको थियो यतातिर? हिजोको दिनमा त्यो कलाकारिता नआउँदै के गर्नुहुन्थ्यो त्यहाँनिर पनि जाउँ न।
पहिला दुईवटा टेलिभिजन चलाउँथेँ होइन, E24 अनि नेपाल वान टेलिभिजन, अनि आफ्नै कामहरू हुन्थ्यो मेरो होइन, पर्सनल आफ्नै कामहरू हुन्थ्यो। र फिल्म इन्डस्ट्री त अब सबैलाई थाहा छँदैछ, मेरो फ्यामिली नै फिल्म प्रड्युसर। सो पोलिटिक्समा पनि अब म पोलिटिक्समा पनि सानैदेखि इन्ट्रेस्ट पनि थियो होइन। म चाहिँ लाइक अब पहिल्यैदेखि नै अब आफ्नै काम, अब आफ्नो फ्यामिलीहरूमा धेरै प्रायोरिटी दिन्छु म फर्स्ट अफ अल। र अब फिल्म पनि अब त्यो ऱ्यान्डमली आएको हो कि म एउटा सिन गरौँ न भन्ने बित्तिकै त्यसरी आएको, प्रोफेसनल तरिकाले जान्छु भन्ने थिएन। मलाई त मेरो एम नै अर्कै थियो कि, अनि प्रोफेसनल तरिकाले जान्छु भन्ने थिएन। तर बाई चान्स अब एउटा फिल्म गऱ्यो, फेरि दुईवटा फिल्म अफर आयो, तिनवटा फिल्म अफर आयो, गर्दा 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 यो चाहिँ मेरो काम भन्नाले पनि यो मेरो प्यासन हो। मैले टाइम पास हुन्छ नि त्यस्तो तरिकाले
टाइम पास
होइन म गर्छु होइन, मलाई मन लाग्यो गर्छु, या आइरहेछ त तिहारपछि नयाँ प्रोजेक्ट गर्दैछु, मेरो आफ्नै होम प्रडक्सन छ होइन। मलाई त्यस्तो के छैन, मलाई इफ मलाई मन लाग्यो भने म गर्छु, अब मन लागेन भने त आफ्नै कामहरू छ नि अरू अरू होइन, आफ्नै अरू अरू कामहरूमा।
विषय पनि हो होइन, हुनुहुन्छ त्यसको कुराकानी मिलोस् होइन। आजको कुरा गरौँ, अब चाहिँ यो अब तिहार अगाडि केही प्रोजेक्ट के यताउता केहीमा गर्दै हुनुहुन्न?
तिहार अगाडि चाहिँ छैन मेरो तिहार, अब चाहिँ हालसाल चाहिँ बाहिर जाने प्लानिङमा छु होइन। सो बाहिर प्रोग्रामकै प्लानिङमा छु, अब कुराहरू भइरहेको छ। तिहारपछि अब जे गर्ने अब तिहारपछि नै गर्ने। अहिले चाहिँ एकदमै म एकदमै बिजी छु, आफ्नो क्लासेसहरू हुन्छ, मेरो क्लासहरू दुईवटा क्लासहरू एटेन्ड गर्नु पर्यो, फेरि आफ्नै आफ्नै पर्सनल कामहरू छ, त्यही हो।
एकदम पनि तपाईँसँग धेरै कुराहरू गर्नु त्यो थियो पहिलेदेखि देखिरहँदाखेरि यो कुरा बारेमा बाहिर ल्याउन त के रहेछ, बुझाउन त भन्ने कुरा धेरै चासो थियो। दर्शकहरूलाई पनि त्यो चासो हुँदा हो, सुषमा कार्कीले के भन्छ त यो विषयमा हो होइन भन्ने चासो पनि थियो होला। आज छ होइन,
यस्तो हो, अब आफूले गर्दै नगरेको कामहरू अब कोही पत्रकारले लेखिदिनुहुन्छ भने त्यो राम्रो होइन, किनकि अहिले कानुन भनेको चिज सबैमा लागु हुन्छ होइन।
एकदमै
अहिले जर्नलिस्टले अब त्यो प्रुफै छैन, केही कुरै छैन, जे पाए त्यही स्टोरी गरेर छापेर आफ्नो अनलाइनमा भ्युवर्सहरू बढाएर जे पाए त्यही न्युजहरू लेखेर त्यो राम्रो होइन, किनकि अहिले एकदमै कानुन एकदम स्ट्रिक्ट छ।
हजुर
सो यो तीर्थ थापा होइन, उहाँको नाम तीर्थ थापाजीलाई पनि म के भन्न चाहन्छु भनेपछि तपाईँले सोच्दै नसोचेको अर्काको न्युज लेख्नु भएछ, त्यो मेरो विषयमा लेख्नु भएन, तर फोटो चाहिँ मेरो राख्नुभयो, त्यो चाहिँ एकदम गलत गर्नुभयो। तपाईँलाई एकदम कडा न कडा कारवाही म गर्नेछु र हाम्रो कानुनले गर्नेछ, म जे गर्नु छ प्रोसेस म गरेर छोड्छु होइन, तपाईँ जाए जेसुकै होस् मलाई मतलब भएन।
हजुर हजुर
र यो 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 लाइफ के अरे लाइफ नेपालीलाई पनि म यो अनलाइन म बन्द गराएर छोड्छु, यो हुँदैन यस्तो तरिकाले चाहिँ आफ्नो भ्युवर्सहरू बढाएर एडमिन आफू ऊ भएर भ्युवर्सहरू बढाएर जे पाए त्यही कलाकारको त्यो चरित्रमाथि हत्या गरेर आफ्नो न्युजहरू बनाएर यस्तो जे पाए त्यही न्युजहरू बनाएर मनगढन्त कहानीहरू बनाएर ए यस्तो भयो उस्तो भयो के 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 गरेर त्यो राम्रो हुँदैन होइन।
नेपाली लाइफ नेपाली हजुर हुन्छ
राम्रोलाई राम्रो गर्नुपर्छ, नराम्रोलाई नराम्रो। इफ मेरो नराम्रो तपाईँले थाहा पाउनुभयो भने, थाहा पाएको छ भने लेख्नु होइन।
हजुर
इफ मैले केही बोलेको छु भने लेख्दा राम्रो होइन। जब मैले गर्दै नगरेको कामहरू लेख्नु भएको छ भनेपछि त्यो राम्रो होइन होइन। अब नेपाल अब नेपाल आजमा पनि होइन, नेपाल आजमा पनि त्यस्तो म त छोड्दिनँ, किनकि हजुर
हजुर जस्तो नेपाल आजमा चाहिँ त्यही जनआस्थाकै न्युजलाई हेडिङलाई साभार गरिएको भने त्यहाँ चाहिँ त्यो तीर्थ थापासँग बस्ने भन्ने कुरा आएको छ होइन, त्योसम्म कतिको जायज हो होइन? जनआस्थामा त्यहाँ कस्ने लेखिएको छ भनेपछि त्यहाँ बस्ने लेखिएको छ होइन।
म त एकदम एक्साइटेड छु, किनकि होइन हुन त अब कुरा काट्ने मान्छेहरू गल्ली गल्लीमा भेटिरहेको हुन्छ, आफ्नै घरको मान्छेहरूले त कुरा काट्छ भनेपछि बाहिरको मान्छेहरू त हामीलाई बालै भएन होइन।
एकदम एकदम हजुर हजुर
एक त र जति कुरा काट्यो भने हाम्रो आयु बढ्ने हो, हामी नै पपुलर हुने हो त्यसमा होइन।
एकदम एकदम हजुर हजुर
कुरा काट्नु भनेको एउटा सीमित तरिकाले कुरा काट्यो हुन्छ, मान्छेको चरित्र हत्या गरेर मान्छेलाई पत्तुर्नी नै बनाएर त्यस्तो तरिकाले कुरा काट्नु पछि गएर हामी छोरी मान्छे भनेको अर्काको घरमा गएर आफ्नो सासू लोग्नेहरूको सेवा गर्ने हाम्रो जात त्यो हो होइन। भोलि गएर यस्तो यस्तो न्युजहरू आएर त्यो मनगढन्त कहानीहरू बनाएर आफ्नो पेपर बिकाएर दुई चार पैसा कमाएर अर्काको चरित्रमाथि हत्या गरेर तिनीहरूले के पाउँछ? तिनीहरूको पनि त घरमा दिदीबहिनीहरू होला होइन, तिनीहरूको पनि घरमा दिदीबहिनी होला, तिनीहरूको पनि केही होला होइन।
एकदम एकदमै हजुर हजुर
किन कलाकारहरूमाथि नै म मात्रै होइन कि मेरो मात्रै न्युज भनेको होइन कि सारा कलाकारहरूलाई किन त्यस्तो केटीहरूलाई किन त्यस्तो यस्तो लेख्ने घरि यति कपडा देखाउँदैमा यो भयो रे, यो भन्दैमा त्यो भयो रे, यति सानो कुरामा यत्रो बनाइदिएको छ भने कहिले नेपाल अघि बढ्छ?
एकदम एकदमै
बढ्दै बढ्दैन नि होइन। नेपाल अघि यही सानो सानो थिङ्किङ, यो सानो थिङ्किङ भएर त नेपाल कहिले पनि अगाडि बढ्दै बढेको छैन नि।
हजुर हजुर हजुर
लाइक अब मान्छेको सानो सोचले त्यो मान्छे आफू पनि अगाडि बढ्दैन र अरूलाई पनि अगाडि बढ्न दिँदैन कि
जस्तो यहाँ त्यो बाँदरले न आफ्नो घर बनाउँछ न अर्काको घर बनाउँछ होइन।
र अर्काको घर बनाउन दिन्छ। Little mind is dangerous things भनेको त्यो ट्रु नै हो कि बुढापाकाले भन्छ नि, अब आफ्नो वेतिर जाने हो कि मान्छेले कुरा काट्नेहरू धेरै हुन्छन्, धेरै उ गर्छ, तर एक दिन हुन्छ दुई दिन हुन्छ, ल ठिकै हो, सीमित तरिकाले कलाकार हो, राम्रो पनि भन्छ नराम्रो पनि भन्छ, जायजै हो, किनकि मैले यही पेसा चुज गरेको छु नि त होइन।
हजुर एकदमै एकदम हजुर
राम्रो पनि भन्छ नराम्रो पनि भन्छ, त्यो चाहे हलिउडमा होस् चाहे बलिउडमा होस् चाहे कलिउडमा होस् चाहे टलिउडमा सबैतिर भन्छ, केटालाई पनि भन्छ केटीलाई नि भन्छ, डक्टरलाई पनि भन्छ, नर्सलाई नि भन्छ, पाइलटलाई पनि भन्छ, एयरहोस्टेसलाई पनि भन्छ।
एकदमै
नराम्रो भन्ने यो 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 थिङ्किङ नै हुन्छ नि, मान्छेले कुरा काटी नै हाल्छ क्या, केटी मान्छे भएपछि कुरा काटी नै हाल्ने के।
एकदमै पनि नेपाली समाज
नेपाली समाज
आदरणीय होइन।
अब नाइट ड्युटी हुन्छ, बाहिर बाहिर हुन्छ, ए एयरहोस्टेसहरू यस्तै त हो नि, ए नर्सहरू यस्तै त हो नि, ए फिल्मको हिरोइन यस्तै त हो नि भन्ने हुन्छ। राम्रो होइन। भाँडा माझेर आफ्नो यो नौटङ्की लाइफमा रमाएर रेस्पेक्ट गर्नु काममा होइन।
हजुर
तर यो लाइफ नेपाली .com र यो तीर्थ, यो थापा हो कि के रे तीर्थ थापा, यो जनआस्थाको त्यो त्यो छोड्नेवाला चाहिँ छैन म।
हजुर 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 एकदमै
अर्काको न्युज फोटो राखिदिएको छ, 3 मिनट हो 4 मिनट यो आफ्नै मनगढन्त कहानी बनाएको छ, आफूले लेखेको छ, अझै मैले हेरिरहेको छ अरू अरू अनलाइन सबै मैले यो सबै स्क्रिनसट गरेर सबै दर्ता गर्न लागेको छु, जे पाइ त्यही न्युजहरू लेखेको।
हजुर हजुर
र यो त्यस्तै गरेर अनि साथी अहिले त के के हो अरे त्यो साथी साथी के अरे मनका कुरा, साथीसँग मनका कुरामा इन्भाइट गर्ने रे, अनि जो पनि जसको पनि सेयर गराएको छ, अनि त्यसमा कमेन्ट भुरुर भुरुर ठान्ना, ए यो त यस्तै त हो नि, ए यो त होइन, त्यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, के भइरहेछ नेपालमा, त्यस्तो राम्रो होइन।
हजुर, साथीसँग मनका कुरा। एकदमै पनि नेपालमा स्वतन्त्रता आयो, स्वतन्त्रता आयो भन्दा भन्दै पनि अति नै स्वतन्त्रता आएको हो कि भन्ने त्यो अद्भुत मलाई भएको छ, यहाँनिर महसुस भएको छ होइन। त्यो स्वतन्त्रता आयो भन्दैमा त्यति धेरै कुरा लेख्नुपर्ने पनि जरुरी जस्तो ठान्दैन म। आफै पत्रकार पेसामा बसेर पनि पत्रकारले कसैलाई पनि केही कुरा नसोधेर त्यो व्यक्तिको कुरा नै नराखेर त्यहाँनिर टाइटलै त्यसै राख्नुपर्छ भन्ने म पनि मान्दिनँ होइन। हामीलाई समय दिनुभयो होइन।
अहिले त म अलिकति कुरा भन्छु, अहिले त पत्रकारले जे पाइ त्यही न्युज छापेर हामीले अब साइबर क्राइममा रिपोर्ट गरिदियो, यता यस्तो गर्यो भने तिनीहरूले त हामीलाई पे गर्नुपर्छ र तिनीहरू जेल जान्छ।
हजुर, एकदमै पनि आदरणीय दर्शकबिनहरू सक्नुभयो, आज सुषमा कार्की निकै आक्रोशित हुनुहुन्छ, जसले त्यति धेरै लेखे उहाँहरूमाथि उजुरी गर्न जाँदै हुनुहुन्छ। यो बारेमा सरकारले के के गर्नेछ, कानुनमा के के छन्, त्यो विधिहरू कानुन अनुसार जानेछ। हामीलाई समय।
तपाईँलाई पनि धन्यवाद होइन। म अब हामी त अब रिपोर्ट गर्न गइरहेको छौँ होइन, साइबर क्राइममा गएर पनि मेरो धेरै मान्छेहरूसँग कुरा भइसकेको छ र एकदमै सतर्क रहनु होला होइन, तपाईँहरू पनि जे पाइ त्यही नलेखिदिनु होला, बल्ल लेख्नु होला। आफूले नै रातभरि सोचेर म भोलि कति पैसा कमाउने, यो महिनामा कति पैसा कमाउने, कति भ्युवर्सहरू उ गर्ने भनेर त्यस्तो अर्काको चरित्र हत्या गरेर बनाएर ए यो त यस्तो उस्तो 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 गरेर टन्न कमाएर आफ्नो बनाएर अर्काको जिन्दगी खराब गर्नु। धन्यवाद।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.